सम्पूर्ण युट्युब प्रेमी साथीहरूमा Agri Garden Lover Nepal YouTube च्यानलको तर्फबाट म पवन पौडेलको हार्दिक नमस्कार। र आज म छु शुक्ला गण्डकी नगरपालिका 3 कवासे स्थित आफ्नै कडुजे बी गार्डनमा। र हजुरहरूलाई मैले केही जानेका बुझेका कुराहरू सेयर गर्न गइरहेको छु। यो देखिरहनु भएको छ, यो बोटको नाम एभोकाडो हो। र खासमा चाहिँ यो विन्टरको समयमा हामीले विभिन्न कामहरू गर्न सक्छौँ यो बोट बिरुवा अन्तर्गत रहेर। जस्तै मैले यहाँ चाहिँ यो विडिङ जुन झारपात सङ्कलन गरेर यो बोटको वरिपरि चाहिँ यसरी मल्चिङ प्रोभाइड गरेको छु। यसले चाहिँ माटोमा वार्मथ प्रोभाइड गर्छ जुन विन्टर सिजनमा, र बिरुवालाई वार्मथ दिने गर्छ। र यसले भविष्यमा गएर यो डिकम्पोज भइसकेपछि माटोको लागि राम्रो चाहिँ न्युट्रियन्ट्स प्रोभाइड पनि गर्छ। र हामीले यसका साथै हामीले ट्रिमिङ पनि गर्न सक्छौँ, प्रुनिङ। एभोकाडो प्लान्टमा हामीले चाहिँ सिम्पल चाहिँ प्रुनिङ गर्नुपर्छ, यसमा धेरै प्रुनिङ गर्नु पनि आवश्यकता छैन। र म हजुरहरूलाई देखाउने छु। मैले यहाँ चाहिँ यो भागमा चाहिँ प्रुनिङ गरेको छु। अब हाम्रो प्रुनिङ मेथडहरू धेरै छन्। सेन्ट्रल लिडर, मोडिफाई लिडर, यो सिस्टममा रहेर हामी चाहिँ बोट बिरुवाको हाइट कन्ट्रोल गर्न सक्छौँ। अब सामान्यतया हाम्रो प्राकृतिक रूपमा चाहिँ हुर्केका बोट बिरुवाहरू धेरै उचाइ लिने र पछि फल उत्पादनको लागि जुन हार्भेस्ट गर्न चाहिँ अप्ठ्यारो हुन्छ। हामी रुख चढेर त्यसलाई चाहिँ झार्नुपर्ने हुन्छ र हार्भेस्ट गर्नु पनि गाह्रो हुने हुँदा मैले यसरी यो सेन्ट्रल जुन भाग छ यो स्टिमबाट गएको माथि यो भागबाट चाहिँ ट्रिमिङ गरिदिएको छु। यसो गर्दा चाहिँ बोट बिरुवाको हाइट चाहिँ कन्ट्रोल गर्न चाहिँ हामीले सक्छौँ। र साथै भोलि यो प्रुनिङ गर्नाले भोलिको समयमा हाँगा बिगाहरू बलियो हुनुको साथै यो हावाहुरी आउँदा चाहिँ नभाँचिने र पर्याप्त सूर्यको किरण छ प्रत्येक पात पातमा पुग्ने हुँदाखेरि यसमा रोगको सङ्क्रमणमा पनि कमी आउने हुन्छ र बोट बिरुवाको विकासको लागि पनि धेरै महत्त्वपूर्ण भूमिका खेल्छ यो प्रुनिङले। र हामीले चाहिँ बिस्तारै यो ट्रेनिङ गर्दै लैजाँदै गर्नुपर्छ, जसले गर्दा यसरी यो सफा तरिका चाहिँ यो बोट चाहिँ सफा रूपमा चाहिँ स्पष्ट तरिकाले लाइट चाहिँ छिर्छ। र यसरी मल्चिङ प्रोभाइड गरेको छु। र अर्को बोट पनि मैले यो लिचीको बोटमा पनि प्रुनिङ गरेको छु। लगभग हामीले प्रुनिङ गर्दा 30% जुन बिरुवाको यो पातहरू छ, पात हाँगाहरू 30% सम्म हामीले प्रुनिङ गर्न सक्छौँ, काटछाँट गर्न सक्छौँ। यहाँ यसै बुसी थियो यो लिचीको बोट र मैले यसरी ट्रिमिङ गरेर यो राउन्ड बनाएर यो बोटको लगभग 6 देखि 8 इन्च वरपर चाहिँ मल्चिङ गरिदिएको छु। र यसरी सफा देखिएको छ, यो धेरै झाँगिएको छैन, यसरी देख्न सकिन्छ। र यसरी हामीले ट्रेन गर्दै गयौँ भने बिरुवाको स्ट्रक्चर चाहिँ पछि राम्रो बनाउन सक्छौँ। यसरी यो चाहिँ यो तल जुन नुङ्गेका हाँगाहरू मैले चाहिँ प्रुनिङ गरेर हटाएको छु यसरी। र पर्याप्त मात्रामा सूर्यको प्रकाश चाहिँ यो सेन्ट्रल भागसम्म आउने तरिकाले यसरी प्रुनिङ गरेको छु। र प्रुनिङ गर्दा धेरै कुरामा चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ। र यो चाहिँ पछिल्ला भिडियोहरूमा पनि हजुरहरूलाई यस सम्बन्धी जानकारी दिनेछु। जो मैले जाने बुझेका कुराहरू चाहिँ, भोगेका कुराहरू हजुरहरू सामु चाहिँ समक्ष म चाहिँ सेयर गर्नेछु। यसको लागि हजुरहरूले यस युट्युब कार्यक्रमलाई माया गरी सेयर, अपडेट, लाइक र कमेन्ट गर्न नबिर्सिनुहोला। यस्तै कार्यक्रम लिएर म हजुरहरू सामु फेरि पनि पुनः अपडेट लिएर आउने बाचाका साथ अहिलेलाई हजुरहरूबाट बिदा माग्छु र यस कार्यक्रमलाई हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।